शिक्षाको जग बाल कक्षालाई साधन स्रोतले टन्न बनाऊ। शिक्षाको जग बाल कक्षालाई साधन स्रोतले टन्न बनाऊ। तहगत शिक्षालाई आकर्षणको क्षेत्र बनाऊ। तहगत शिक्षालाई आकर्षणको क्षेत्र बनाऊ। द्वैत शिक्षा नहोस्, धनीहरूको लागि धेरै खर्च गरेर पढ्न पाउने विद्यालय, साधन स्रोतले टन्न विद्यालय, सरकारी ओहदामा रहेका नेता मन्त्री ठुला ठुला ओहदाका कर्मचारीहरूले ठुला ठुला धनी विद्यालयमा पढाउन पाउने, गरिबका छोराछोरी चाहिँ सरकारी विद्यालयमा पढ्ने, तर सरकारी विद्यालयलाई साधन स्रोत चाहिँ अधुरो राखिदिएको कारणले गर्दाखेरि बेलामा किताब पनि नपाउने, साधन स्रोत पुरा नपाउने, फर्निचर, शैक्षिक सामग्री र भवन जस्ता कुराहरू अधुरो रहने। शिक्षक दरबन्दी अहिलेसम्म चाहिँ कुनै पनि विद्यालयमा परिपूर्ण भएको छैन।
आदरणीय दर्शक, हामी शिक्षकहरूका निरन्तर गुनासा समस्या सुनाइरहेका छौँ। यहाँहरूलाई हामी नेपाल सरकारलाई निरन्तर रूपमा घचघचाइरहेका छौँ। हामी कलम मार्फत चाहिँ नेपाल सरकारलाई घचघचाइरहेको यहाँ चाहिँ शिक्षकहरूसँग धेरै अन्तर्क्रिया गर्दै गर्दा हामीले पाएका छौँ। यति बेला चाहिँ मेरो बिचमा एकजना शिक्षक हुनुहुन्छ। सर नमस्कार, यहाँको परिचय भन्नुहोस् न।
नमस्कार, मेरो कुमार प्रसाद अधिकारी, म शिक्षक, आधारभूत विद्यालयको शिक्षक। मेरो घर चाहिँ मकवानपुर जिल्ला हेटौँडा उपमहानगरपालिका हेटौँडा वार्ड नम्बर 18 दोभानचौर स्थित श्री कमला आधारभूत विद्यालयको चाहिँ शिक्षक हुँ। र देश
ल, आज डे 4 भइसक्यो। आज चौथो दिनमा चाहिँ यो शिक्षकहरूको आन्दोलन कस्तो भइरहेको छ?
घनीभूत रूपमा शिक्षकहरूको आन्दोलन बढिरहेको छ। शिक्षकहरू ध्वंसात्मक बाटोबाट होइन, सृजनात्मक बाटोबाट प्रस्तुत भएर सरकारलाई भावनात्मक रूपले चाहिँ भावना जित्दै शिक्षक आन्दोलित भइरहेका छन्। विचारको माध्यमबाट सरकारलाई चाहिँ के अरे घचघचाइरहेको छ।
पक्कै पनि आदरणीय दर्शक, हामीले तपाईँलाई देखाइरहेका छौँ, निरन्तर रिपोर्टिङ गरिरहेका छौँ। हाम्रो गुरुहरू चाहिँ एकदम चाहिँ संयमित भएर कलमले चाहिँ सरकारसँग आन्दोलन गरिरहनु भएको छ र एकदम आफ्नो अधिकारसँग माग्नका लागि आन्दोलन गरिरहनु भएको छ। निरन्तर आफ्नो कलमले, आफ्नो चाहिँ सिर्जनाले आन्दोलन गरिरहनु भएको छ। त्यो हामीले रिपोर्टिङ गरिरहेका छौँ दिनभरि। तपाईँलाई डे 1देखि डे 4सम्म आइरहँदै गर्दा तपाईँ पनि यति बेला चाहिँ कुनै सिर्जना मार्फत सरकारलाई घचघच्याउन चाहनुहुन्छ?
सही हो।
हुन्छ, हामी तपाईँको चाहिँ सरकारलाई घचघच्याउने खालको यो आन्दोलन, सिर्जनात्मक आन्दोलन चाहिँ हामी एकछिन सरकारलाई घचघच्याउँछौँ। तपाईँ चाहिँ सुरु गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद। सबै शिक्षक मित्रहरू जुट्नुहोस् एकसाथ भई। सबै शिक्षक मित्रहरू जुट्नुहोस् एकसाथ भई। देश विकास योग्य शिक्षा, देश विकास योग्य शिक्षा ऐन निर्माण निम्ति नै योग्य सक्षम संस्कारी हौन् नागरिक सबै, योग्य सक्षम संस्कारी हौन् नागरिक सबै, युग सापेक्ष शिक्षा पाउन् भेदभाव कतै नभई, युग सापेक्ष शिक्षा पाउन् भेदभाव कतै नभई। शिक्षालाई जनशक्ति उत्पादक क्षेत्र बनाऊ, शिक्षालाई जनशक्ति उत्पादक क्षेत्र बनाऊ, स्वदेशमा नै रोजगारको उपयुक्त अवसर खुलाऊ, स्वदेशमा नै रोजगारको उपयुक्त अवसर खुलाऊ। देशभित्रको जल जमिन जङ्गल खनिज जडीबुटी, देशभित्रको जल जमिन जङ्गल खनिज जडीबुटी जनतालाई सक्षम बनाऊ, सदुपयोग गरून् जुटी। शिक्षालाई रमाई रमाई गरी खाने क्षेत्र बनाऊ, पढ्ने अनि कमाउने उपयुक्त चलन चलाऊ, पढ्ने अनि कमाउने उपयुक्त अवसर खुलाऊ। हुँदा खाने हुने खाने दुवै निम्ति समान गराऊ, हुँदा खाने हुने खाने दुवै निम्ति समान गराऊ। शिक्षाभित्र देखिएको भेदभाव सबै अन्त्य गराऊ, शिक्षाभित्र देखिएको भेदभाव सबै अन्त्य गराऊ। राहत अस्थायी करार शिक्षक विद्यालय कर्मचारी, राहत अस्थायी करार शिक्षक विद्यालय कर्मचारी न्यायपूर्वक परीक्षा र सुविधाले ढुक्क पारी। सक्नेहरू पढाउँछन्, नसक्नेले बिदा लिन्छन्, सक्नेहरू पढाउँछन्, नसक्नेले बिदा लिन्छन्, सम्मानजनक सुविधा लिई खुसी भई घरै बस्छन्। शिक्षाको जग बाल कक्षालाई साधन स्रोतले टन्न बनाऊ, शिक्षाको जग बाल कक्षालाई साधन स्रोतले टन्न बनाऊ। तहगत शिक्षालाई आकर्षणको क्षेत्र बनाऊ, तहगत शिक्षालाई आकर्षणको क्षेत्र बनाऊ।
निष्पक्ष भई योग्य व्यक्ति छनौट गर्ने चलन बसाऊ, शिक्षण निम्ति योग्य अनि अनुभवी व्यक्ति खटाऊ। निष्पक्ष भई योग्य व्यक्ति छनौट गर्ने चलन बसाऊ, शिक्षण निम्ति योग्य अनि अनुभवी व्यक्ति खटाऊ। सुगम मध्यम दुर्गम भनी कार्यक्षेत्र तय गर। सुगम मध्यम दुर्गम भनी कार्यक्षेत्र तय गर। काम अनुसार दाम दिने न्यायिक चलन लागू गर। काम अनुसार दाम दिने न्यायिक चलन लागू गर। सब क्षेत्रमा पालो मिलाई काम देऊ शिक्षकलाई। सब क्षेत्रमा पालो मिलाई काम देऊ शिक्षकलाई। काम गर्ने मौका पाउन् सधैँ मनमा ढुक्क भई। शिक्षाभित्र फैलिएको दलतन्त्र बन्द गर। शिक्षाभित्र फैलिएको दलतन्त्र बन्द गर। सब सरकारी विद्यालय साधन स्रोतले टन्न भर। सब सरकारी विद्यालय साधन स्रोतले टन्न भर। बुढाखाडा शिक्षकलाई ससम्मान बिदा गर। खाली ठाउँमा उत्कृष्टता हासिल व्यक्ति भर्ती गर। बुढाखाडा शिक्षकलाई ससम्मान बिदा गर। खाली ठाउँमा उत्कृष्टता हासिल व्यक्ति भर्ती गर। अब यसै गरी सरकारलाई शिक्षा सबैको निम्ति समान होस्, द्वैत शिक्षा नहोस्, धनीहरूको लागि धेरै खर्च गरेर पढ्न पाउने विद्यालय, साधन स्रोतले टन्न विद्यालय, सरकारी ओहदामा रहेका नेता मन्त्री ठुला ठुला ओहदाका कर्मचारीहरूले ठुला ठुला धनी विद्यालयमा पढाउन पाउने, गरिबका छोराछोरी चाहिँ सरकारी विद्यालयमा पढ्ने, तर सधैँ सरकारी विद्यालयलाई साधन स्रोत चाहिँ अधुरो राखिदिएको कारणले गर्दाखेरि बेलामा किताब पनि नपाउने, साधन स्रोत पुरा नपाउने, फर्निचर, शैक्षिक सामग्री र भवन जस्ता कुराहरू अधुरो रहने, शिक्षक दरबन्दी अहिलेसम्म चाहिँ कुनै पनि विद्यालयमा परिपूर्ण भएको छैन। अधिराज्यभरि साँच्चै भन्यो भने सबैतिर चाहिँ शैक्षिक दरबन्दी पुरा गर्ने हो भने अधिराज्यभरि 65,000 भन्दा बढी दरबन्दी अझ खाँचो पर्छ सबै तहमा गरेर, माध्यमिक आधारभूत सबैमा गरेर यस्तो अवस्था छ। विद्यालय कर्मचारी अन्यायमा गुज्रिरहेका छन्। अहिलेसम्म पनि सङ्घ प्रदेश र स्थानीय तहले गरेर खटाइ खटाइ दिएको छ। कसैले चाहिँ उनीहरूलाई चाहिँ पर्याप्त मात्रामा दरबन्दी खडा गरेर अहिलेसम्म दिएको छैन। उनीहरू चाहिँ एकदम विभेदमा परिरहेका छन्। यो देशमा
तपाईँको चाहिँ गुनासो के हो नेपाल सरकारसँग?
नेपाल सरकारको गुनासो के भने सरकारको जनशक्ति सब क्षेत्रमा आवश्यक पर्ने जनशक्ति, देशलाई हाँक्न सक्ने जनशक्ति उत्पादन गर्न सक्ने क्षेत्र भनेको शिक्षा क्षेत्र नै हो। सम्पूर्ण क्षेत्रमा विकासको ढोका खोल्ने भनेको शिक्षा नै हो। शिक्षालाई नै कम बजेट दिएर 10-11% मात्रै बजेट छुट्याइरहेको छ।
यसको मतलब चाहिँ तपाईँको चाहिँ बजेट बढाउनुपर्छ भन्ने हो।
हाम्रो माग भनेको कम्तीमा 20-25% शिक्षालाई बजेट छुट्याउनुपर्छ। सबैलाई कानुन बमोजिम काममा मजासँग हटाउनुपर्छ। काम नगर्नेलाई कारबाही नसियत कारबाहीको व्यवस्था मिलाउनुपर्छ र काम गरी खानेको राज को व्यवस्था हुनुपर्छ। संविधानले प्रदत्त गरेको चाहिँ निःशुल्क शिक्षा, सर्वसुलभ शिक्षा भनेर जुन संविधानमा दर्ज गरेको छ त्यही बमोजिम शिक्षाले के अरे सारा जनताले शिक्षा पाउनुपर्छ।
हस्, यहाँहरूको सृजनात्मक आन्दोलन भइरहेको छ, यो आन्दोलन चाहिँ निरन्तर चलिरहोस्। नेपाल सरकारले चाहिँ तपाईँहरूका गुनासा सुनोस्, यसपालि शिक्षा ऐन दियोस् हाम्रा गुरुहरूलाई, हामी यही अनुरोध गर्छौँ। तपाईँसँग संवाद गर्न पाइयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
आफ्ना हस् आदरणीय दर्शक, हामी चाहिँ सखीहरूका निरन्तर कुरा सुनिरहेका छौँ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
नेपाल सरकारले सुन्नेछ, हामी यो आशा गर्छौँ। आजको श्रृङ्खलाबाट म झलक राणा छुट्टिन्छु। नमस्कार, जय नेपाल, जय देश।